पार्टी प्रवेश गरिसक्नु भएको छ।
यति बेला वडा नम्बर 4 का वडा अध्यक्षज्यू
प्रवेश
जय माटो।
आकर्षित गर्ने पार्क बनाउने मान्छेसँग भिजन छैन होला त।
ल साथीहरू, यति बेला हामी श्याम चोकमा आइसकेका छौँ।
प्रमुख अतिथि साम्पाङज्यूको यस स्थानमा उपस्थित भइसकेको यहाँहरूलाई जानकारी गराउँदै सबैजनाले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मेयर साहब पनि आइसक्नु भएको छ।
हाम्रो समक्ष अहिले तपाईँहरूकै प्रिय आदरणीय हाम्रा नगर प्रमुख हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। सबैजनाले एकचोटि फेरि तालीले स्वागत गरिदिनु होला। यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले यहाँहरूलाई पहिला पनि जानकारी गराइसकेको छु आज हामी किन यस ठाउँमा उपस्थित भयौँ भनेर यहाँहरूलाई थाहा भएकै कुरा हो।
अत्यन्तै ठुलो समूहमा यति बेला यो
उपस्थित मैले यहाँ जानकारी गराएको छु, तथापि फेरि पनि म यहाँहरूलाई
श्यामचोकमा श्यामचोक आसपासका निवासीहरूको उपस्थिति यति बेला हामी यहाँ देखिरहेका छौँ।
फेरि जानकारी गराउँदै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा म हाम्रा आदरणीय हर्क साम्पाङज्यूलाई प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तर हाम्रो समयको अभावको कारणले गर्दाखेरि, समयको पाबन्दीको कारणले गर्दाखेरि उहाँले आउने साथ कार्यक्रमलाई अगाडि बढाउन लागिराख्नु भएको छ र यहाँहरू सम्पूर्णलाई यथा स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गाबहादुर राईज्यू हुनुहुन्छ, उहाँलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछु। त्यसरी पूर्ण राम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोपाल श्रेष्ठज्यू उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै अबको म कार्यक्रमलाई केही ढिला नगरी सरासर अगाडि बढाउन गइरहेको छु। हाम्रो खाता कहाँ छ होला? चन्द्रकला अन्तरी कता हुनुहुन्छ? मलाई खाता उपलब्ध गराइदिनु होला। हाम्रो my notebook कहाँ छ उपलब्ध गराइदिनु होला मलाई। मैले यहाँहरूलाई अनुरोध गरेँ। चन्द्रकला अन्तरी, यहाँहरू सम्पूर्णलाई फेरि म यस हामीले चाहिँ श्यामचोकको टोल समिति हामीले बनाइसकेका छौँ र जति पनि हाम्रा समितिमा रहनुहुने पदाधिकारीको नाम क्रमशः म अहिले पढ्न गइरहेको छु। यहाँहरूले अगाडि आएर उपस्थित हुइदिनु लागि म हार्दिक अनुरोध गर्दछु र श्यामचोक टोल समितिको क्रमशः म नाम पढ्न गइरहेको छु। यो समितिको अध्यक्षमा हुनुहुन्छ श्री विमल श्रेष्ठज्यू, अध्यक्षमा हुनुहुन्छ श्री विमल कुमार विमल श्रेष्ठज्यू, उहाँलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ मानबहादुर लिम्बू, सचिवमा हुनुहुन्छ श्री भीमराज राईज्यू, उहाँहरू सम्पूर्णलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा हुनुहुन्छ मणिराज राईज्यू।
हतार हतारमा छौँ है, मैले खसाएँ। म यता आउनु न, भयो भयो, यता आउनु न, यता आउनु न, यो मिडिया चाहिँ यता आउनु न, यस्तो आउनु न, आउनु न, खदा खदा मलाई भयो, हस् हस् हस्, ल ल, यो माइक त अलिक उठाउनु पर्थ्यो नि त हौ। ल ल, ए को के भयो? ए ए ए अँ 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 ए ल ल ल ल ल
चिन्ने भएर
कुर्सी बनाइदिनु उहाँलाई। म अलिकति सानो गफ गर्छु अनि छुट्छौँ हामी। ल सानो मात्रै बोल्छु, धेरै बोल्दिनँ। धेरै बोलेर के यो देश बोलेर बन्ने होइन, होइन? नत्र त बोलिराख्नु पर्थ्यो, 5 वर्षसम्म म बोलिराख्थेँ। यो उचाल्नुहुन्छ कि म उचालौँ? हो त्यहाँ राखौँ नै, हो यहाँ राखौँ न, एकजनाले पक्रिराखौँ है, तर अलिकति उता एकजनाले पक्री चाहिँ राखौँ। ल ल ल, अब मिडिया अलिक ठुलै बोल्छु, अनुहार राम्रो छैन, डन्डीफोर मात्रै निस्किन्छ बिचमा। हो नि त नि, डन्डीफोर मात्रै निस्किन्छ नजिकबाट खिच्दा त, परबाट खिच्दा पर हेर्नु पर्यो भनेर क्या पुड्के छु कि फेरि। भयो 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 भयो, फेरि अर्को भाइरल हुन्छ र। के अरे मेरो के अरे भिडियो एउटा बनाऊ यहाँ सानो, म आफै पनि पत्रकार हो नि। ल ल यहाँबाट बनाऊ, हो त्यहाँबाट। ल सबैलाई सबैभन्दा पहिला चाहिँ म माफी चाहन्छु, ढिलो भयो होइन। माथि थुप्रै थुप्रै छ, थुप्रै थुप्रै काम छ, यति काम छ कि के गर्ने होइन, अब के भनेर साध्य छैन, तपाईँहरूले पर्खिनु पर्यो, म माफी चाहन्छु सबैभन्दा पहिला चाहिँ। अनि दोस्रोमा चाहिँ मैले के भन्न चाहेँ भने बन्दैन, कामले मात्रै देश बन्छ, त्यसले गर्दा म धेरै लामो बोल्न चाहन्न है। हामीसँग पर्चाहरू स्टिकरहरू हामीले पायौँ होला होइन, छ होला होइन त, खै यता एउटा पर्चा यता ल्याउनु त एउटा हो। यो चुनाव चिन्ह देखाउनु मात्रै आएको म होइन। यो चुनाव चिन्ह अन्जुली भन्नुको मतलब तपाईँको देब्रे र दाहिने हात यसो गरेपछि बन्ने जुन अन्जुलीमा राखेको हाम्रो माटो छ है, यो चुनाव चिन्ह माटो चाहिँ यसपालि हर्क साम्पाङको चुनाव चिन्ह माटो हो। मेरो चुनाव चिन्ह सूर्य पनि होइन, रुख पनि होइन, हँसिया हतौडा पनि होइन, त्यो त छैन पनि होला होइन, तारा पनि होइन, के भन्छ अरे हलो पनि होइन, घन्टी पनि होइन, होइन के के थुप्रै छ अहिले त, यो खोइ बाँसुरी सहनाइ के के भन्ने छ, तिनीहरू होइन। मेरो चाहिँ चुनाव चिन्ह के हो? माटो हो। चुनाव चिन्ह के हो? हैट तपाईँहरूलाई थाहा रहेछ, नआउँदा पनि हुन्थेछ होइन। चुनाव चिन्ह माटो लिएर म तपाईँहरूको भोट पाएर काम गरिराखेको मेयर, म किन त्यहाँ जानु पर्यो त भन्दा जेनजीको आन्दोलन नचाहँदा नचाहँदै भयो, देशमा ठुलो दुर्घटना भएको छ। त्यो दुर्घटना भएको देशलाई सम्हालेर अगाडि बढाउनका लागि म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ जस्तो मलाई चाहिँ लाग्यो होइन। जो इमान्दार छ, एक रुपियाँ पनि अरूलाई ठग्दैन, भ्रष्टाचार गर्दैन, घुस खाँदैन, कमिसन खाँदैन, जसले काम मात्रै काम मात्रै काम काम भन्नु त सबैले काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै भनिरहन्छ, अब भयो है। काम मात्रै जसले चाहिँ गरौँ भन्छ है, त्यो खालको मान्छे, इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने मान्छे र कामलाई पहिलो प्राथमिकता दिने मान्छे, त्यो खालको मान्छे है, भिजन भएको मान्छे होइन। सरकारी बजेट बिनै पनि 98 दिनमा कोकाको पानी लिएर धरानलाई खुवाएर विश्व कृतिमान विश्व रेकर्ड राख्ने मान्छे। ताली पनि बजाउनु पर्छ हौ अलिकति त, हे टेरी कतिखेर ताली बजाउने भन्ने पनि थाहा हुनुपर्छ धरानेलाई अब चाहिँ होइन। कुनै मेयरले धरानको इतिहासमा, नेपालकै इतिहासमा काम गरेर जनतालाई काम गर्नु जाउँ है भनेर हजारौँ हजार लाखौँ लाख जनतालाई भिड भिडमा काम गर्न लगाएर विश्व कृतिमान, विश्व रेकर्ड, वर्ल्ड रेकर्ड राखेको कोही मान्छे छ नेपालमा? बा संसारमै पो छैन कि है, भए पनि टप 5मा पुग्छु म है। त्यस्तो मान्छे भिजन भएकै मान्छे होला होइन। गनाउने गनाउने बेसरी गनाउने भनौँ न एकचोटि, गनाउने बेसरी गनाउने, गुवै गु मात्रै भएको बगरमा होइन, गुमुत भएको बगरमा फुल फुलाएर बगैँचा बनाएर होइन, नेपालभरिको, नेपाल बाहिरको सिक्किम, दार्जिलिङ होइन, गान्तोकतिरको मान्छेहरूलाई पनि आकर्षित गर्ने पार्क बनाउने मान्छेसँग भिजन छैन होला त। मान्छे एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने मान्छे होइन, काम मात्रै काम मात्रै, एकछिन तपाईँ बोल्नुहोस् म गइसकेपछि, काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै भनौँ त एकचोटि, काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै गर्नु खोज्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो होला है?
त्यो दिनलाई कल्पना गर्नुहोस्, त्यो दिनलाई कल्पना गर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि है के के जाति ठग्ने, जनतालाई कुट्ने, एमसिसी गर्ने, फेमसिसी गर्ने, पुराना नयाँ यी सारा कुरालाई छोडेर यसपालि चुनाव चिन्ह माटोमा धरानले भोट हाल्छ कि हाल्दैन है? एउटा इतिहास धरानले रच्यो हर्क साम्पाङलाई मेयर बनाएर। हर्क साम्पाङले धरानको साखलाई यति धेरै उठाइदियो कि अहिले काठमाडौँको त नामै आउनु छोड्यो। आउँछ त्यहाँ त्यो भ्रष्टाचारीहरू बस्ने त्यहाँ यस्ता यो बरु धरानको नाम छ कि छैन? आमामामामा गाउँ जानु, आमामा भनौँ न, आमामामा गाउँ जानुपर्छ, डोको डोको फुलमाला है, फुलमाला लगाइदिनको लागि झगडा पर्छ है। मलाई फुलमाला लगाइदिनु भनेको मेरो गलामा लाग्ने फुलमाला धराने जनताको गलामा लाग्ने फुलमाला हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको इज्जत फालिनँ है। अरू जस्तो भए फाल्थ्यो पनि होला, यो भ्रष्टाचारी यस्तो नाथे, मेयर यस्तो, यो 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 यस्तो घिनलाग्दो, यो घुसिया, यो कमिसनखोर भन्थ्यो होला। मैले त्यसरी तपाईँहरूको नाम फालिनँ। जहाँ जाउँ फुलै फुलको माला, जहाँ जाउँ सम्मान, जहाँ जाउँ होइन तपाईँको चाहिँ नि त्यो सम्मान भनेको मलाई गर्ने सम्मान भनेको तपाईँहरूलाई गर्ने सम्मान हो। केही मान्छेहरू छन् यो देशलाई लुटेर खाउँ, भत्काएर खाउँ, जलाइदिउँ, जेन्जीलाई मारिदिउँ भन्ने मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ विरोध गर्छन्। फेरि विरोध पनि नगर्नु भयो है, किनभने मैले बनाउन चाहेको देशमा तपाईँको छोराछोरी पनि बस्छ भोलि होइन। यही धरानमा पनि मैले पानी ल्याउँदाखेरि ए पाइप जलाइदिने विरोध गर्ने मान्छे थियो कि थिएन? मैले ल्याएको पानी उनीहरूले पनि खाइराखेको छ। अलि हाँसौँ, अलि हाँसौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले बनाउन चाहेको देशमा मैले देखेको त्यो सपना छैन, त्यो योजनामा मलाई विरोध गर्ने मान्छेहरू तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँको पनि सेवा सुविधा र अधिकार, तपाईँको पनि अवसर र तपाईँको सुनौलो होइन भविष्य, तपाईँको नानीहरूको सुनौलो भविष्य मैले देखेको छु है। मेरो विरोध नगर्नुहोस् तपाईँहरूले होइन, किनभने काम गरेर विश्व कृतिमान राख्ने मेयर हो म। नेपालमा कोही पनि छैन त्यस्तो, इतिहासमा खोज्नुहोस् होइन। काम गरेर त्यसरी त्यो भएको कारणले मलाई यो देशको माथिल्लो निकायमा तपाईँहरूले पुर्याइदिनुपर्छ। र हाम्रो भिजनले आज हेर्नुहोस्, श्रमदान पहिला हामी धरानमा मात्रै गर्थ्यौँ, अहिले मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रो श्रमदान भइरहेको छ होइन। सबै मान्छेले काम गर्नुपर्छ भन्ने चेतना तपाईँको चाहिँ विकसित हुनु भनेको त्यो देश उठ्नु हो क्या। देश उठ्छ। अब हामी झगडा गर्दैनौँ, मिलेर ढुङ्गा बोक्छौँ। अब हामी हतियार बोक्दैनौँ, मिलेर औजार बोक्छौँ। अब हामी काम गर्छौँ मिलेर, अनि यो देशलाई समृद्ध बनाउँछौँ। त्यो उद्घोषका साथ हामी हिँडिरहेका छौँ। आज धरान 15 को श्यामचोकमा भेट्ने मौका मैले पाएँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र एउटा अग्रिम सूचना म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धरान यो माघ 2 गते चाहिँ हामी ग्रिन टीमा भेटौँ। विशेष गरी श्रमदाताहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनु होला है, हुन्छ? त्यहाँ भेटेर हामी नगर परिक्रमा जस्तो होइन, हामी चाहिँ नि एउटा प्रचार पनि गर्छौँ। यहाँहरू सबैजनालाई मैले अघि भने होइन, यदि म राम्रो मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्, म काम गर्ने खालको मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्। बिहान 8 बजेको समयमा हामी त्यो ग्रिन टीमा भेट्छौँ, नभ्याउनेहरू के अरे आउँदा पनि हुन्छ, हामी धरानमा घुमिरहेको हुन्छौँ। र यसरी हामी सबै मिलेर चाहिँ नि एउटा इतिहास लेख्नुपर्छ। अब त्यसका लागि हामी आएका छौँ। र सबैजनालाई अब योभन्दा धेरै भनौँ भने अहिले फेरि रात परि नै सक्यौँ होइन, भात खानुपर्छ गएर अब है, राम्रोसँग भात खानुहोला। तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। यहाँ तपाईँहरू सबैजना हो, मैले आज आउने बित्तिकै तपाईँहरूलाई अबिर लगाइदिएँ, किन थाहा छ? बधाई दिएको, तपाईँहरू जित्नुहोस् भनेर है। हर्क साम्पाङ एक्लो जित्ने नजित्ने भन्ने कुरा छैन, तर तपाईँ जित्ने हो कि होइन भन्ने कुरा हो होइन। तपाईँहरू जितिसक्नुभयो, म तपाईँहरूलाई जिताउनका लागि, म तपाईँहरूलाई होइन तपाईँको चाहिँ नि माथि पुर्याउनका लागि, यो देशलाई माथि उचाल्नका लागि अगाडि बढेको एउटा यात्री हुँ होइन। मलाई तपाईँहरूको साथ सहयोग र समर्थनको खाँचो छ, तपाईँहरूको अमूल्य भोटको खाँचो छ। चुनाव चिन्ह माटो। अब चुनावको परिणाम हाम्रो पक्षमा आउँछ नै होइन। चुनावको परिणाम नआइन्जेलसम्म माटो मात्रै माटो मात्रै माटो मात्रै माटो मात्रै भन्ने होइन। बिहान उठ्ने बित्तिकै चुनाव चिन्ह माटो श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेर होइन 3 चोटि भन्ने, अनि दिउँसो मध्याह्नमा घाम माथि टाउकोमा आएको बेला फेरि भन्ने है, श्रम संस्कृति जय श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हर्क साम्पाङ भन्ने, सुत्ने बेलामा पनि एकचोटि भन्ने है। डाक्टरले 3 चोटि औषधि खानु भन्छ नि त औषधि होइन है, त्यसो भन्नु होला। फेसबुकभरि पनि लेखेको लेखेकै होइन, थोरैमा पनि 15वटा मलाई नै जित्दा पनि हुन्छ। मेरो विरोधीहरूले चाहिँ अस्ति 121वटा स्टेटस लेख्यो अरे, 133वटा लेखेको खासमा। अझै लेखौँ भनेको नभ्याएर होइन। तपाईँहरूले पनि स्टेटसमा लेख्नुहोस्, जय माटो जय देश, जय माटो जय देश, लेखेको छ लेखेको छ होइन, के भएछ त भन्नुहोस् न। यहाँहरू सबैको जय होस् र तपाईँहरूको यो समितिलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसको फोटो हामीले लिनुपर्छ र यो खाता यहाँ दिइराख्नुपर्छ होला। सबैको जय होस्, नमस्कार छ। यति भन्दै म बिदा भएँ। ल हुन्छ हुन्छ, धन्यवाद। जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? आम्मामामामा, ल जेनजीहरूको लागि होइन, जेनजीहरूको लागि है हामी फेरि गरिरहेका छौँ यो कुरा है त अन्त्यमा। ल त्यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते, जय धरान, जय देश, जय नेपाल।
ल साथीहरू, यति बेला श्याम
जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ।
टोल भेला कार्यक्रम
ल यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। समयको पाबन्दी कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई यस्तै तरिकाले अगाडि बढाइयो र यो कार्यक्रम यही समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू समक्ष हामी बिदा हुन्छौँ। धेरै सबैलाई सबैको जय होस्।
धनबहादुर सर, धनबहादुर सर हाम्रो मेयर साहबले बोलाउनु हुन्छ। फोटो खिच्ने भने सबैजना गोलो भइदिनु है। तपाईँहरू फोटो खिच्नुहुन्छ भने सबैजना गोलो भइदिनु, सबैजना। हाम्रो विमल श्रेष्ठ सर कता हुनुहुन्छ?
ल पार्टी प्रवेश गरिसक्नु भएको छ। ल बधाई छ।
यति बेला वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि
अबिर लगाएर चाहिँ स्वागत गरिसक्नु भएको छ। ल
Thank you very much. जे हुन्छ
दर्शकवृन्दहरू ल हेर्नुहोस् यो दृश्य।
अब प्रवेश त म 4 वर्ष अगाडि भएको,
4 वर्ष अगाडि भएको प्रवेश।
के भन्नुहुन्छ अध्यक्ष?
4 वर्ष अगाडि नै भएको, अहिले सोध्ने कुरै भएन त्यो त।
केही भन्नुहुन्छ?
केही छैन भन्नु। Thank you very much.
जय माता।
अलिक साह्रो।
जय माटो। ल 4 नम्बर।
वडा अध्यक्षज्यूलाई चाहिँ यति बेला यहाँ हामी देख्दैछौँ।
होली खेले जस्तै हुनुभएको छ होइन?
अहिले मेयर साहबले चाहिँ
जनताले मिडियाले पो घेरे जस्तो लाग्यो मलाई त।
मेयर साहब भन्नुभयो,
जनताको माया हो।
हजुर, कहाँ सोच्ने, म त सानो आँटेको नि।
मेयरहरूको सम्मानले च्याप्प अठाएर पुरै अबिर लगाइदिनु भयो उहाँलाई। ल बधाई छ। ल
ल मेयर साहबले उहाँलाई चाहिँ नि यति बेला अबिर लगाएर चाहिँ नि श्रम संस्कृति पार्टीमा चाहिँ स्वागत गरिसक्नु भएको छ साथीहरू। ल साथीहरू हेर्नुहोस् है, गाह्रो छ।
4 वर्ष अगाडि भन्नु त
र उहाँले भन्दै हुनुहुन्छ 4 वर्ष अगाडि नै म श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरिसकेको व्यक्तित्व हुनु हो भनेर पनि भनिराख्नु भएको छ है साथीहरू। ल है, ल साथीहरू, यति बेला मेयर साहब यहाँबाट अगाडि बढिसक्नु भएको छ।